हत्याएर अश्वत्थामालाई निकालिदिनु भयो। अश्वत्थामा धेरै नै धेरै नै अश्वत्थामा के भयो त? लाचार भनौँ, लाचार। अब पल पलमा मरे जस्तो भयो। अब अपमान सहनु हेर्नु त, यो जिन्दगीमा सबैभन्दा ठुलो मृत्यु भने अपमान हो। अपमानको घुँट, अपमानको ज्वाला भित्र जति बेला त्यो सम्झिन्छ मरे तुल्य हुन्छ कि हुँदैन? त यस्तो गरिकन उसको बेइज्जत गरेर निकालिदिनु भयो। यतातिर अश्वत्थामाले पाण्डवहरूसँग प्रतिशोध साध्यो। पाण्डवहरूले मेरो यत्रो बेइज्जती गरे, अब म यिनीहरूको यो संसारमा समूल अन्त्य गरिदिन्छु। पानी पिण्ड पानी दिने सुद्धा कोही पनि राख्दिनँ म यिनीहरूको कुलमा। त्यस्तो उसले चाहिँ नि मनै मन विचार गर्यो। फेरि यसो विचार गर्यो, अरे त्यो पनि किन भन्ने, अब को नै बाँकी छन् यी बुढा भइहाले, यी पाण्डवहरू मरिहाल्छन्। अब छोराहरू अघि भर्खर सब मरिसकेका छन्। अभिमन्यु थियो त्यो उही बेला मर्यो, पाँचवटा मैले मारिसकेँ, अरू अरू घटोत्कच आदि भीमसेनका यी सब मरिसके, अब को नै बाँकी छ र? ए म यस्तो चिन्तै गर्नु पर्दैन भनेर जब सोचेको थियो, फेरि अलिकति अगाडि हिँडिरहेको थियो, दिमागमा झट्ट एउटा झड्का हान्यो, ओहो होइन त साँच्ची, अस्ति भर्खरै महाभारतको लडाइँमा जब अभिमन्यु मर्यो, अभिमन्यु भने अर्जुनको छोरो, जब अभिमन्यु मर्यो त्यति बेला त्यहाँ खासखुस खासखुस कुरा गरे सुनेको थिएँ मैले। र कठैबर यो 16 वर्षको उमेरको केटो, उहाँ श्रीमती गर्भमा बच्चा लिएर बसी गर्भवती श्रीमती भएको चाहिँ नि त्यस्तोको हालत यस्तो भने त्यहाँ धेरै महिलाहरू रोइरहेको मैले चाहिँ नि सुनेको थिएँ। भनेपछि पक्कै पनि अभिमन्युकी श्रीमती उत्तराको गर्भमा बच्चा छ, त्यो बच्चा जन्म्यो भने त फेरि त्यत्रो गुरुको छोरो हो नि त। त्यसैले कुल खानदान उच्च भएर हुँदैन हजुर, मान्छेको सोच, विचार, व्यवहार र वृत्ति उच्च हुनुपर्दछ। त अश्वत्थामाले त्यो सुतेको के अरे त्यो गर्भको बच्चालाई बाण हान्यो। तर यति बेला के भइरहेको थियो भने हस्तिनापुरका राजा युधिष्ठिर बनाएर भगवान श्री कृष्ण चाहिँ द्वारका जान भनेर लाग्नु भएको थियो। गन्तुं कृतमतिर्ब्रह्मन् द्वारकां रथमास्थिता उपलेभे भिदावन्ती मुत्तरां भयव्यूहलां। रथ सारा तयार भएका छन्। भगवान श्री कृष्णलाई विदाई गर्नका लागि सारा पूर्ववासीहरू तयार भएका छन्। उद्धव आदि गरेका भगवानका पार्षदहरू भगवानको छाता समातेर बसिरहेका छन्। अन्य अन्य भगवानका सेवकहरू जो थिए भगवानलाई चामर पङ्खा हम्किरहेका छन्। हस्तिनापुरवासीहरू भगवान श्री कृष्णको विदाईमा लावा फुल वर्षा गरिरहेका छन्। त्यति नै बेला भगवान श्री कृष्ण चाहिँ रथमा चढ्नलाई एउटा खुट्टा रथमाथि टेक्नु भएको छ, एउटा खुट्टा भुइँमा छ, एउटा हातले रथको डन्डी जसरी समाउनु भएको छ र एउटा हात चाहिँ यसरी विदाईको हात यसरी बाई बाई गर्दै विदाईको हात यस्तो झाँकी छ भगवानको यति बेला। त यति नै बेलामा परबाट एउटा सेतो वस्त्र लगाएकी महिला दौडदै दौडदै आइन्। सबको आँखा त्यता पर रुँदै कराउँदै आइरहेकी, चिच्याउँदै आइरहेकी थिए। महिलालाई हेरे सबैले चिनेनन् टाढाबाट आउँदा। जब नजिक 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 जब तिनी आएर भगवान कृष्णको पाउ परिन्, यिनीहरू कोही नभएर यिनी त को थिइन्? भगवान कृष्णकै आफ्नै भान्जी बुहारी नामिनको उत्तरा। त उत्तरा थिइन् यिनी। पाहि पाहि महायोगिन् देवदेव जगत्पते नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम्। हे भगवान, हे जगतपते, हे देवदेव, मैले कतै पनि अभय देखिन, निडरता मैले कतै पनि देखिन। किन? किनकि मैले जताततै मृत्यु नै मृत्यु देखिरहेको छु। अभय कहीँ पनि छैन मुरारी, अभय कहीँ पनि छैन मुरारी, तिम्रो पाउ बिना अहो, तिम्रो पाउ बिना अहो,
देखिरहेछु सामुन्ने मृत्यु, देखिरहेछु सामुन्ने मृत्यु, रक्षा गर पाहि प्रभु, रक्षा गर पाहि प्रभु। अभय कहीँ पनि छैन मुरार।
कतै पनि मैले अभय देखिनँ भगवान। यत्र मृत्यु परस्पर हुन्छ, जताततै मैले मृत्यु नै मृत्यु देखिरहेको छु।
कामं दहतु मां नाथ,
हे नाथ, कामं दहतु, मलाई भित्र दहन भइरहेको छ, मलाई भित्र ज्वाला जन्किरहेको छ। मामे गर्भ निपात्यताम, यो मेरो गर्भ झर्नै लागेको जस्तो भयो हे भगवान, त्यस कारणले बचाइ बक्स्यो। वास्तवमा मेरो वैधव्य जीवन, मलाई मेरो जीवनको मोह छैन, मलाई मेरो जीवनको यति पनि मोह छैन, किनकि मलाई बाँच्नु छैन। म उही बेलामा सती गइसकेको हुन्थेँ अथवा म उही बेलामा मरिसकेको हुन्थेँ जति बेला मैले मेरो श्रीमानलाई गुमाएँ। तर म अभागिनीले यस कारणले बाँच्नु पर्यो भगवान, किनकि यो गर्भमा मेरो श्रीमानको नासो एउटा छ। त्यो श्रीमानको नासो मात्र होइन, अब यो गर्भमा भएको वाला जो बच्चा छ यो अब पाण्डव वंशको यो एउटा मात्रै कुलन्धर, एउटा मात्रै वंशधर हो। त्यसकारण यो बच्चालाई जसरी पनि बचाउनु पर्यो, यो बच्चालाई जसरी पनि जन्माउनु पर्यो, होइन भने पाण्डव वंश सत्यानाश हुनेवाला छ। पाण्डव वंशमा अब कोही पनि पिण्ड पानी दिनेवाला हुँदैन। त्यसकारण यो बच्चाको लागि भने पनि मलाई रक्षा गर्नुहोस्। भगवानले यसो विचार गर्नुभयो, यो के रहेछ भनेर विचार गर्दा त अपाण्डव विरम कर्तुम द्रोणे अस्त्र अवुच्यत, त्यो सारा संसारबाट अपाण्डव यानि कि पाण्डव रहित बनाउनको लागि द्रोणाचार्यको छोरा द्रोणीले हानेको ब्रह्मास्त्र रहेछ भन्ने कुरा भगवानले बुझ्नुभयो। त्यति नै बेलामा फेरि यो अश्वत्थामाले 5वटा बाण हान्यो पाण्डवहरूलाई मार्नको लागि। भगवानले ती 5वटा बाणलाई आफ्नो सुदर्शन चक्रले त्यसलाई निवारण गर्नुभयो र भगवान आफ्नो सुदर्शन चक्र लिएर उत्तराको गर्भभित्र प्रवेश गर्नुभयो। राधे राधे। भगवान स्वयं उत्तराको गर्भभित्र आफ्नो सुदर्शन चक्र लिएर द्वितीय रूप धारण गरेर एउटा रूप बाहिर सबैले देख्दा देख्दै अर्को गोप्य रूपमा भगवान भित्र प्रवेश गर्नुभयो। भित्र हुर्किरहेको बच्चालाई भगवान श्री कृष्णले आफ्नो चक्रको माध्यमले त्यो ब्रह्मास्त्रलाई के गर्नुभयो त भन्दाखेरिमा ब्रह्मास्त्रलाई निस्तेज गर्नुभयो र बच्चालाई यसरी घुमी घुमिकन प्रोटेक्सन गर्नुभयो, संरक्षण गर्नुभयो। बच्चा बाँच्यो। उत्तराको गर्भको पीडा दूर भयो। यहाँ शौनकादि ऋषिहरू भन्छन् यो त अचम्मै भयो, अरे भगवान कृष्ण त्यसरी बच्चा के अरे आमाको गर्भभित्र प्रवेश गरेर बच्चालाई बचाउनु दिव्य मेरो प्रभु। सूतना पौराणिक भन्नुहुन्छ त्यस्तोमा अचम्म मान्नु पर्दैन। जो भगवान सर्वव्यापक भइबक्सन्छ, भगवान भित्र बाहिर जहाँ तहाँ हुनुहुन्छ नि, भगवान भित्र जानुभयो बचाउनु भयो, यो चाहिँ आश्चर्य मान्नु पर्दैन। आश्चर्य नै मान्ने भयो। यहाँ एउटा संयोग घटना घट्यो। एउटा घटनाको संयोग कस्तो भयो भने यो संसारमा धेरै आमाहरू छन् जसले भगवानलाई आफ्नो गर्भमा राखेका छन्। यो संसारमा धेरै भक्त मतलब आमाहरू छन् जसले आफ्नो गर्भमा भगवानका भक्तहरूलाई राखेका छन्। जस्तै माता अदितिले वामन भगवानलाई पेटमा राख्नुभयो, माता कौशल्याले रामचन्द्र भगवानलाई गर्भमा राख्नुभयो, माता देवकीले कृष्ण भगवानलाई गर्भमा राख्नुभयो नि। धेरै धेरै आमाहरूले सौभाग्य पाएछन् भगवानलाई पेटमा राख्नलाई। अनि धेरै आमाहरूले भगवानका भक्तहरूलाई गर्भमा राख्नु पनि सौभाग्य पाउनु भएको छ। जस्तै कयाधुले प्रहलादलाई गर्भमा राख्नुभयो, सुनीति माताले ध्रुवलाई गर्भमा राख्नुभयो। त्यति मात्रै होइन, स्वयं कैकेयी माताले भरत जस्ता महाभक्तलाई गर्भमा धारण गर्नुभयो। तर यहाँ एउटा संयोग यस्तो बन्यो ऋषिहरू कि एउटी आमाले भगवान र भक्त दुवैलाई एकैचोटि गर्भमा राख्नुभयो। यो चाहिँ अचम्मको संयोग बन्यो। यहाँ भक्त र भगवानलाई एकैसाथ गर्भमा हुर्काउनु, भगवान कृष्ण पनि अहिले जन्मिनेवाला जो भक्त हो, यो महाभक्त परीक्षित जो जन्मिनेवाला छ, त्यो भक्तलाई पनि उत्तराले गर्भमा एकै पटक धारण गर्नुभयो। यो चाहिँ अचम्मको संयोग भयो। यसरी चर्चा भयो। त्यति नै बेलामा आफ्नो बुहारीको, आफ्नो वंशको ज्यान बचेको देखेर माता कुन्ती आइबक्स्यो र कुन्तीले आएर भगवानको स्तुति गर्नुभयो। यो कुन्ती स्तुतिलाई भागवतमा धेरै प्रशंसाको साथ हेरिएको छ। कुन्ती उवाच, कुन्ती भन्दछिन्, नमस्ते पुरुषं त्वाद्यं ईश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानां मन्तर्बहिरवस्थितम्।
भगवान कृष्णतर्फ हात जोडेर आज माता कुन्ती बिन्ती गर्दछिन्। सम्बन्धले त कुन्ती कृष्णको को पर्छ भन्नु त? फुपू, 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 कृष्ण भरा, कुन्ती फुपू। तर आज आफ्नै आँखा अगाडि बुहारीलाई त्यसरी बचाएको, आफ्ना छोराहरूलाई आइरहेका पाँचवटा बाणलाई निवारण गरेर छोराहरू बचाएको, अनि गर्भको बच्चालाई पनि बचाएको जब कुन्तीले देखिन्, कुन्तीले आज कृष्णलाई भरा देखिनन्, कुन्तीले आज कृष्णलाई देखिन् के त भगवान देखिन्। भन्दछिन्,
नमस्ते पुरुषं त्वाद्यं ईश्वरं प्रकृते परम। प्रकृते परम आद्यम ईश्वरं त्वाम।
विद्या मान बढेर अन्धो भएका ती जन, अन्धो भएका ती जन, आदरपूर्वक सक्दैनन्, आदरपूर्वक सक्दैनन् तिम्रो पावन नाम लिन, तिम्रो पावन नाम लिन। कुलधन विद्या को अभिमान, कुलधन विद्या को अभिमान, बढेर अन्धो हुने जन, बढेर अन्धो।
हे भगवान, कुलको अहंकार, विद्याको अहंकार, धनको अहंकार भएका मान्छेहरू जसले अन्धो भएर, त्यो अभिमानको कारणले अन्धो भएर सम्मानपूर्वक हजुरको नाम लिन सक्दैनन्, सम्मानपूर्वक कथामा बस्न सक्दैनन्। हजुर त वास्तवमा को भइबक्सिन्छ? कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हे कृष्ण, हे वासुदेव, हे देवकी नन्दन, हे गोविन्द, हे नन्दगोपकुमार, म हजुरलाई नमस्कार गर्दछु। ममा कहिले त्यस्तो अभिमान नआओस्। आज कुन्तीले भगवानको स्तुति गरिन्, भगवान कृष्णको आँखामा आँसु आयो। अरे फुपू, यो उल्टो गङ्गा आँसुले किन बगाइबक्स्यो? किनकि भदाले फुपूको पाउ पर्ने हो, फुपूले भदाको पाउ पर्ने होइन। कुन्तीले झड्कारिन् कृष्णलाई, अरे भगवान, आज मलाई मायाको अलिकति पनि आभास नदिनुहोस्। जहिले पनि मैले हजुरलाई चिन्न खोजेँ, बुझ्न खोजेँ, बारम्बार फुपू फुपू भनेर हाँस दिएर मलाई मोहमा पार्नुहुन्छ। आज मेरो मायाको पर्दा खुलेको छ, आज मेरो मायाको पर्दा खुलेको छ, मैले आज चिने हजुरलाई। नमः पंकजनाभाय नमः पंकजमालिने नमः पंकजनेत्राय नमस्ते पंकजाग्नये। यसरी भगवानको स्तुति गरिन्। आज भगवानले भन्नुभयो, फुपू, उसो भए मलाई भगवान मान्नुभयो, वरदान माग्नुहोस्। किनकि भक्तहरूले त भगवानसँग वरदान माग्छन्, त वरदान माग्नुहोस्। आज कुन्तीले भगवानसँग साह्रै मिठो वरदान मागिन्। विपद सन्तु न शश्वत तत्र तत्र जगद्गुरु भवतो दर्शनम यत् स्यात् अपुनर्भव दर्शनम। प्रभु मलाई विपद, मलाई जिन्दगीमा विपत्ति दिनुहोस्, मलाई सम्पत्ति चाहिएन, मलाई विपत्ति दिनुहोस् कि हर बखत हर समय म हजुरको स्मरण गर्न सकौँ, हजुरको बनेर बाँच्न सकौँ म। किनकि जब मान्छेको जीवनमा सुख आउँछ, मान्छेले भगवानलाई चटक्क बिर्सिन्छ। त्यसमा पनि हजुरको कृपा कस्तो हुँदो रहेछ भगवान कि हजुर दुखीको घरमा मात्रै बस्नु हुँदो रहेछ। दुखीका घरमा मात्रै तेरो वास हुने भए, हे ईश्वर दया राखी मलाई अझ दुःख दे। मलाई सुख चाहिँदैन, मलाई दुःख दिनुहोस्, किनकि मलाई आज याद भइरहेको छ भगवान। विषान माग्ने पुरुषाद दर्शनात् दशसभाया वनवास कृक्षत मृदे मृदे मेक महारथास्ततो दैन्यात चास्मत् हरवीर रक्षिता। हाम्रो जिन्दगीलाई मैले एकचोटि पढेँ। हिजो बच्चा जन्मिने बित्तिकै मेरा श्रीमानले मलाई छोडेर जानुभयो। मेरा बच्चाहरू जन्मजात टुहुरा हुन्, गरिबे टुहुरा भन्छ नि, गरिबे टुहुरा हुन् मेरा बच्चाहरू, अनाथ। यी पाँच पाँचवटा लाला बालालाई हुर्काउन मलाई कति गाह्रो भयो होला। त्यसमा पनि धृतराष्ट्रको घरमा बारेबा, जसले मेरो बच्चालाई मार्नको लागि बिषमा के अरे लड्डुमा विष हालेर भीमसेनलाई खान दियो, विषान नदीमा लिएर फालिदियो दुर्योधनले भीमसेनलाई, जुन विष मारक थियो। तर भीमसेन नागलोकमा गएर अमृत पान गरेर 10,000 हात्तीको बल लिएर आयो, किनकि त्यहाँ हे कृष्ण हजुरको कृपा थियो, हजुरको कृपा भयो मेरा बच्चाहरू बाँचे। वारणावर्तमा दुर्योधनले कस्तो चाल चल्यो भन्दा लाहाको घर बनायो।
पत्थरले हिर्काएर हातको छुरा फुट्यो,
पत्थरले हिर्काएर हातको छुरा फुट्यो। त्यस्तो असहाय हालतमा तिमीन द्रौपदी राधे राधे नारी राजसभामा कृष्ण कृष्ण पुकारिरहेकी छिन्, तर कृष्णले वास्ता गर्नु भएन। यदि नभएको थियो भने आजसम्म पनि नारीहरू कृष्ण भक्तिमा लाग्दैन थिए। त्यसकारण कृष्ण भगवान कृष्ण नारीहरूप्रति विशेष सम्मान भाव राख्नेवाला भगवान भइबक्सिन्छ। त्यसैले कृष्ण भक्तिमा आज पनि पुरुष वर्गभन्दा नारी वर्गै धेरै देखिन्छ। यो उहाँले ठुलो गुण लगाउनु भएको छ नारीहरूप्रति। कुन्तीले भनिन्, मेरो बुहारीको इज्जत यसरी बचाइबक्सी।
मलरुक्मदेहो देवस्य विपश्यति देवरस्ते न यस्य लोके सुजनः परुवाणात्यादृतो नोत कश्चित् विगर्ह्य वयं प्रतर्यचरणाबुद्धाम् आस्महिजां वदभुक्तभोगां यस्यानवद्याचरितं मनीषिणो प्रणतविद्यापटलं विपुत्सवः निरससाम्यति सयुपे स्वयं पिशाचर्यामचरगतिः सताम् असन्देशाचरतमिदुर् मुन्न समीक्ष वक्रमुख्यशिरं भगवती मताङ्गयश्री यन्न व्रजन्नरभिरो रचनानुवादा शृण्वन्ति अन्य विषयः कुकथामतिग्नि।
यास्तु सुदाहत भगैर्निर्विरात सारा तांस्तान् क्षिपन्त्य शरणेषु वासर महामना सर्वे गण दुर्मरा अरविद्वापति मङ्गजनार्दन रसातलं निर्विविशे त्वरानुता तदर्श तत्र बीजं धराधरं पूर्णीयमानावनि मग्रदंष्टा कृष्णन्तमक्षणा स्वरुचो ऋणस्या जाजाहो वनगोचरो मृगा आहेन मेह्यङ्ग महिं विमुञ्चनो रसोगदां विश्वयमर्पिता न स्वस्यास्य शनया ममिचर सुरादमासारिरसुकराकृति त्वं नः सपत्नीरभवाय किं कृतो व्योमाया हन्त्यसुरान् परोक्षजित् त्वां योगमाया बलमल्पमौरुषं संस्थाप्य मूढप्रमिजे श्रेष्ठुजः त्वयि संश्रे गदया शीर्ष न्यस्मद्भुजच्युतया ये च तुभ्यं बलिं हरन्ति यो ये च देवाः स्वयं सर्वे न भविष्यन्त्यमूला सत्तुद्यमानो हृदरुक्त त्वमरे दंष्टाग्रगां गामुपलक्ष्य भेतां तोदं विसन्निरगादम्बुमध्याद् ग्राहाग्रहतः सकरेणुर्यथैव तं निरिसन्तं सलिलाधनुद्रुतो हिरण्यकेशो दुरदं यथा जसः करालदंष्टो शनिश्वनो प्रवीत् गतर्यां किं त्वदसा सतां विगर्हितं सगामुदस्तार् शैलस्य गोचरो विन्यस्य तस्यामददास्वसत्त्वम् अविष्टुतो विश्वजिता प्रसूनेरापूर्यमाणो बिभ्रै प्रसूय।